यतिबेला अमेरिकी सेनाले जापानको नान्सेई टापु र फिलिपिन्समा अस्थायी सैन्य शिविर निर्माण गर्ने तयारी गर्दैछ भने उता फिलिपिन्समा पनि मल्टिडोमेन टास्क फोर्स अर्थात् MTTF को लामो दूरीको फायर युनिट तयार गर्दैछ। MTTF लाई जल, जमिन, आकाश मात्र होइन, अन्तरिक्ष र साइबर अनि सूचना क्षेत्रमा समेत प्रवेश गर्नका लागि डिजाइन गरिएको छ। यस्तै भर्खरै रुसले युक्रेनमा दोस्रो पटक भीषण आक्रमण गरेसँगै उता युरोपमा पनि रुस विरुद्ध ठूलो रणनीति बनिरहेको छ, जसको उद्देश्य अब खतरनाक हतियार युक्रेन पठाउनु हो। रुसले भविष्यमा अझ खतरनाक हतियार प्रयोग गर्न सक्ने धम्की दिएसँगै नेटो सैन्य समितिका अध्यक्ष रोब बाउरले रुससँग सम्भावित सैन्य भिडन्तका लागि युरोप तयारी हुनुपर्ने बताएका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी रुसको सम्भावित खतराबाट तर्सिएका नेटो देश कसरी आगामी युद्धको तयारी गर्दैछन्, आज हामी यसै विषयमा विशेष चर्चा गर्नेछौँ। भर्खरै रुसले युक्रेनमाथि भीषण आक्रमण गरेको छ। आक्रमणमा राजधानी किएभसहित देशभरका सयौं विद्युतसँग सम्बन्धित पूर्वाधार ध्वस्त भएका छन्। बिहिबार भएको आक्रमणमा देशभर ड्रोन र मिसाइल मार्फत युक्रेनका 12 स्थानका ठूला पूर्वाधारमा क्षति पुर्याइएको थियो। किएभ, खार्किभ र लुक्समा अधिक विस्फोट भएका थिए। आक्रमण लगातार 9 घण्टासम्म चलेको थियो। यो आक्रमणमा रुसी सेनाले क्लस्टर हतियार प्रयोग गरेका थिए। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले यो आक्रमण त्यो हमलाको जवाफ भएको बताएका छन् जुन युक्रेनले अघिल्लो हप्ता गरेको थियो, जसमा ब्रिटेन र अमेरिकाबाट प्राप्त मिसाइलको प्रयोग गरिएका थिए। रुस युक्रेन युद्ध चर्किँदै जाँदा अमेरिकी सेनाले यता जापानको नान्सेई टापु र फिलिपिन्समा अस्थायी सैन्य शिविर निर्माण गर्ने तयारी गर्दैछ। तिनै सैन्य शिविरमा अमेरिकी मिसाइल युनिट तैनाथ गरिनेछ। यो योजना यसै वर्षको डिसेम्बरसम्ममा तयार हुनेछ। यो जापान र अमेरिका बीचको पहिलो संयुक्त अपरेसन योजना हो, जुन विशेष गरी ताइवानलाई ध्यानमा राखेर डिजाइन गरिएको छ। यो ताइवानमाथि हुने कुनै पनि प्रकारको आक्रमणको जवाफ दिन अमेरिकाले गरेको तयारी हो। योजना अनुसार अमेरिकाको मरिन लिटोरल रेजिमेन्टलाई जापानका कागोसिमा र ओकिनावादेखि ताइवानसम्म फैलिएका टापुहरूमा तैनाथ गरिनेछ। यो रेजिमेन्टमा हाई आर्टिलरी रकेट सिस्टम अर्थात् हिमर्स रहेको छ। हिमर्स एक प्रकारको मल्टिपल लन्च रकेट सिस्टम हो, जसले एकैसाथ धेरै रकेट प्रहार गर्न सक्छ। यसले जुनसुकै मौसममा काम गर्न सक्छ र युद्धमा सटिकताका साथ लक्ष्यहरू नष्ट गर्न सक्छ। यसको अधिकतम क्रुज रेन्ज 483 किलोमिटर रहेको छ। उता अमेरिकी सेनाले फिलिपिन्समा मल्टिडोमेन टास्क फोर्स अर्थात् MTDF को लामो दूरीको फायर युनिट तयार गर्दैछ। MTDF लाई जल, जमिन, आकाश मात्र होइन, अन्तरिक्ष र साइबर अनि सूचना क्षेत्रमा समेत प्रयोग गर्नका लागि डिजाइन गरिएको हो। अमेरिकाले यो तैनाथी ताइवानमाथि चीनको खतरालाई ध्यानमा राखेर गरेको हो। यसअघि नै अमेरिकाले दक्षिण कोरिया र ताइवानमा पनि आफ्ना मिसाइल तैनाथ गरिसकेको छ। अमेरिकाले दक्षिण कोरियामा थाड मिसाइल सिस्टम र प्याट्रियट मिसाइल सिस्टम पहिले नै तैनाथ गरिसकेको छ। यस्तै ताइवानमा पनि प्याट्रियट मिसाइल सिस्टम र हार्पुन एन्टिसिप मिसाइल तैनाथ गरिएको छ। यति मात्रै होइन, चीनको लडाकु मनोवृत्तिलाई ध्यानमा राख्दै अमेरिकाले जापानमा पनि मिसाइल युनिट तैनाथ गर्न लागेको छ। अमेरिकाको यो कदमपछि रुस निकै आक्रोशित भएको छ, किनकि चीनसँग रुसको मित्रता छ र दुवै देशसँग अमेरिकाको द्वन्द्व स्पष्ट रूपमा बाहिरिएको छ। अमेरिकाको यस्तो तयारीलाई चेतावनी दिँदै रुसी उपविदेश मन्त्री सर्गेई रयाबकोभले यदि अमेरिकी क्षेप्यास्त्र एसियामा देखिए रुसले पनि आगामी दिनमा एसियामा मध्य तथा छोटो दूरीका क्षेप्यास्त्र तैनाथ गर्ने बताएका छन्। यसको सिधा अर्थ, यदि अमेरिका यही गतिमा अघि बढ्दै गए रुसले पनि एसियामा मिसाइलको तैनाथी बढाउनेछ। यतिबेला नेटो देश रुस युक्रेन युद्धमा सक्रिय भएसँगै अब त्यसको असर एसियाली देशमा पनि देखिन थालेको छ। यता दिन प्रतिदिन पुटिनको चेतावनी र तयारीले युरोपेली देश पनि सम्भावित युद्धको खतराका लागि तयारीमा जुटेका छन्। समाचार स्रोतका अनुसार अमेरिकाले युक्रेन युद्धलाई तीव्रता दिन दुई तहमा तयारी सुरु गरेको छ। पहिलो तयारी स्वरूप यतिबेला रुस विरुद्ध ब्रसेल्समा ठूलो रणनीति बनिरहेको छ, जसको उद्देश्य अब खतरनाक हतियार युक्रेन पठाउनु हो। ब्रसेल्समा भएको बैठकमा नेटोका 32 देशका राजदूत सहभागी थिए। यसका साथै युक्रेनले पनि ब्रसेल्समा आफ्नो प्रतिनिधि पठाएको छ।
यो बैठकमा 3 घण्टासम्म रुसले प्रहार गरेको ओरेस्निक मिसाइलका बारेमा मात्रै छलफल भएको थियो, किनकि रुसले भविष्यमा अझ खतरनाक हतियार प्रयोग गर्न सक्ने धम्की दिएको छ। बैठकमा नेटो सैन्य समितिका अध्यक्ष रोब बाउरले रुससँग सम्भावित सैन्य भिडन्तका लागि पश्चिमले तयारी गर्नुपर्ने बेला आएको बताएका थिए। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सन् 2024 नोभेम्बरमा पश्चिमा विरुद्ध धम्की बढाएका छन्। विशेष गरी ती देशहरूलाई निशाना बनाइनेछ जसले युक्रेनलाई लामो दूरीको आक्रमण गर्ने अनुमति दिएका छन्। रोबले नेटोले सामरिक रूपमा मात्रै नभएर आर्थिक रूपमा पनि युद्धका लागि तयार रहनुपर्ने बताएका छन्। उनले भनेका छन् कि हामीले आक्रमणका लागि पर्ख र हेर होइन, अब अघि बढ्नुपर्ने मानसिकता बनाउनु पर्ने बेला आएको छ। वास्तवमै रोबको भनाइले अवस्था धेरै खतरनाक हुँदै गएको देखिन्छ, किनकि उनले स्पष्ट रूपमा रुस विरुद्ध लामो दूरीको हतियार प्रयोग गर्न अनुमति दिने देशमाथि पुटिनले आक्रमण गर्न सक्ने बताएका छन्। अब सिधै हेर्ने हो भने पनि ती देशहरूमा पहिलो नाम अमेरिकाको छ, यस्तै दोस्रोमा बेलायत, तेस्रोमा फ्रान्स र चौथोमा डेनमार्क रहेका छन्। नेदरल्यान्ड पनि पुटिनको निशानामा हुन सक्छ भने जर्मनी पनि यो सूचीको छैटौं नम्बरमा छ। केही दिन पहिले क्रेमलिनको एउटा भिडियो सार्वजनिक भएको थियो, जसका कारण यतिबेला नेटो देश रुसदेखि गम्भीर भएका छन्। वास्तवमा यो भिडियो रुसले युक्रेनमाथि आइसिबिएम मिसाइल आक्रमण गरेपछिको हो, जसमा पुटिन आफ्ना कमान्डरसँग देखिएका छन्। यी कमान्डरको नाम जनरल सर्गे काराकयेभ हो। पुटिनका सबैभन्दा खतरनाक मिसन जनरल काराकयेभले नै पूरा गर्ने गर्दछन्। रुसका ब्यालिस्टिक मिसाइल हुन् वा हाइपरसोनिक मिसाइल सबै जनरल काराकयेभकै इच्छा अनुसार चल्छन्। क्रेमलिनको यो बैठकमा जनरल काराकयेभले पुटिनलाई युरोपमा ओरेस्निक मिसाइल कसरी प्रयोग गर्न सकिन्छ भन्ने प्रस्तुति दिएका थिए। ओरेस्निक मिसाइलले पुरै युरोपमा आक्रमण गर्न सक्छ। यो धेरै प्रकारका लामो दूरीका हतियारभन्दा फरक छ। यदि त्यस्ता धेरै प्रकारका मिसाइल एकसाथ प्रयोग गरियो भने यसको तुलना परमाणु बमसँग गर्न सकिन्छ। विश्वको कुनै पनि शक्तिले यसलाई रोक्न सक्दैन। पुटिनका अगाडि जनरलले ओरेस्निक मिसाइलको धेरै तारिफ गरे र यसका विशेषता पनि जानकारी गराए। यो मिसाइलले 12,000 किलोमिटर प्रति घण्टाको गतिमा आक्रमण गर्न सक्छ। यसको सबैभन्दा ठूलो विशेषता के छ भने यसले धेरै वारहेडका साथ 5000 किलोमिटरसम्म मार हान्न सक्छ, अर्थात् पुरै युरोप यसको पहुँचमा छ। यसमा ती 6 देश पनि छन् जो युक्रेनलाई रुसमाथि लामो दूरीका मिसाइल प्रहार गर्ने अनुमतिको समर्थन गर्दछन्। रुसदेखि फ्रान्सको दूरी 3100 किलोमिटर छ, अर्थात् सम्पूर्ण फ्रान्स ओरेस्निक मिसाइलको पहुँचमा छ। युरोपेली देश अन्तर्गत पुटिनको पहिलो नजरमा रहेको बेलायत मस्को सहरबाट मात्र 3200 किलोमिटर टाढा रहेको छ। ओरेस्निकले बेलायतलाई पनि सहजै निशाना बनाउन सक्छ। यसबाहेक जर्मनी 2123 किलोमिटर, नेदरल्यान्ड्स 2418 किलोमिटर र डेनमार्क 2440 किलोमिटर टाढा छन्। त्यसैले यी सबै देश ओरेस्निकको प्रत्यक्ष दायरामा आउनेछन्। अमेरिकाका लागि चिन्ताको विषय के छ भने टर्कीमा उसको इन्सर्लिक एयरबेस छ, जुन रुसबाट 2800 किलोमिटर टाढा रहेको छ। यसको मतलब यो मिसाइलले त्यहाँ पनि विनाश निम्त्याउन सक्छ। अमेरिकाका लागि मात्र नभई यो एयरबेस सम्पूर्ण नेटोका लागि निकै महत्त्वपूर्ण मानिन्छ, किनकि अमेरिकाले आफ्ना सबैभन्दा विनाशकारी हतियार इन्सर्लिक एयरबेसमा मात्र राख्ने गरेको बताइएको छ। अमेरिकाले यहाँ आफ्ना 6वटा खतरनाक आणविक बम वर्षक तैनाथ गरेको छ। अमेरिकाले टर्कीमा 20वटा एटम बम पनि तैनाथ गरेको दावी गरिन्छ। अब प्रश्न उठ्छ कि यदि रुसले युरोपेली देशविरुद्ध ओरेस्निक मिसाइल प्रयोग गर्यो भने नेटोले त्यसको सामना कसरी गर्नेछ? त्यसो त रुससँगको तनावलाई ध्यानमा राख्दै 32 नेटो देशले यतिबेला आफ्ना रक्षा प्रणाली सक्रिय पारेका छन्। आफ्नो वर्चस्व जोगाउन अमेरिकाले प्याट्रियटपछि थाड प्रतिरक्षा प्रणाली पनि युक्रेनमा पठाएको छ। अमेरिकाले थाडलाई आफ्नो सबैभन्दा सफल प्रतिरक्षा प्रणाली मानेको छ, तर ओरेस्निक ब्यालिस्टिक मिसाइलका अगाडि यो कति प्रभावकारी साबित हुनेछ त्यो भने प्रयोगमा आएपछि मात्रै थाहा हुनेछ। थाड सबसोनिक र सुपरसोनिक मिसाइल रोक्नका लागि परीक्षण गरिएको थियो, तर ओरेस्निक मिसाइलको गति हाइपरसोनिक छ। अब थाडले त्यसलाई रोक्न सक्छ कि सक्दैन त्यो भने हेर्न बाँकी नै छ। वास्तवमा युक्रेनले रुसमाथि आक्रमण गर्न जुन लामो दूरीको अट्याकम मिसाइल प्रयोग गरिरहेको छ त्यो अमेरिकाले दिएको हो।
त्यसैले टर्कीमा रहेको अमेरिकाको इन्सर्लिक एयर बेसमाथि खतरा छ। जर्मनीले पनि युक्रेनलाई खतरनाक हतियार दिएको छ र मस्कोमाथि भएको हमलाको समर्थन गरेको छ। यसबाहेक फ्रान्सले युक्रेनलाई 500 किलोमिटरसम्म प्रहार गर्ने क्षेप्यास्त्र दिएको छ, जसले पुटिनलाई स्तब्ध बनाएको छ। ब्रिटेनको स्ट्रोम स्याडो मिसाइल पनि रुसको क्रोधको प्रमुख कारण हो। नेदरल्यान्ड र डेनमार्कले युक्रेनलाई F-16 fighter jet दिएका छन्, जसले रुसमा प्रवेश गरेर आक्रमण गर्न सक्छन्। समग्रमा भन्नुपर्दा जतिबेला अमेरिका र बेलायतले युक्रेनलाई लामो दूरीका क्षेप्यास्त्रले आक्रमण गर्ने अनुमति दिए, त्यतिबेलादेखि युक्रेनले रुसमाथि निरन्तर मिसाइल आक्रमण गरिरहेको छ, जबकि पुटिनले एउटै आक्रमणले पुरै नेटो हल्लाइरहेका छन्। तुलनात्मक रूपमा यतिबेला युद्ध मोर्चामा रुस अगाडि देखिएको छ, तर यसको मतलब यो होइन कि रुसले कुनै क्षति बेहोर्नु परेको छैन। पछिल्ला समाचारहरूका अनुसार युक्रेनले हालै कुर्स्क क्षेत्रमा स्ट्रोम स्याडो मिसाइल प्रहार गर्दा वरिष्ठ रुसी जनरलसहित 18 अधिकारीको मृत्यु भएको थियो। यति मात्र होइन, यो आक्रमणमा 500 उत्तर कोरियाली सैनिक पनि मारिएका थिए। तर रुसको ब्यालिस्टिक मिसाइल प्रक्षेपणपछि नेटोले पनि युक्रेनको युद्ध कुन दिशामा गइरहेको छ भन्ने महसुस गर्न थालेको छ। सायद यही कारणले गर्दा बाइडेन प्रशासन मध्यपूर्वमा युद्ध विराम गरेर युक्रेन युद्धमा ध्यान केन्द्रित गर्न चाहन्छ। अर्कोतिर रुसले आफूमाथि आक्रमण गर्ने खतरा बढ्दै गएकोमा यतिबेला युरोपले पनि युद्धको तयारी गरिरहेको छ। यसको सबैभन्दा ठूलो प्रमाण पहिलो तथा दोस्रो विश्वयुद्धको प्रमुख हिस्सेदार जर्मनीले आफ्ना बम सेल्टर पुनः प्रयोगमा ल्याउन थालेको छ। सन् 2007मा यी सम्पूर्ण बम सेल्टरहरू अन्य प्रयोजनका लागि प्रयोगमा ल्याइएका थिए, तर अहिले आएर युद्धको खतरा बढ्दै गएपछि ती बम सेल्टर पुनर्जीवित गराउन थालिएको छ। यसको मतलब युरोपले पनि युद्धको तयारी गरिरहेको छ। यस्तो परिस्थितिमा अबको विश्व कुन दिशातिर जानेछ भन्ने अनुमान गर्न निकै कठिन हुँदै गइरहेको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।